काङ्ग्रेस एमाले मात्रै भएको देश कस्तो हुन्छ होला ल भन्नुहोस् त। अरू दलहरू हुँदा त यस्तो छ, कस्तो हुन्छ होला त?
केपी ओलीजीको क्याबिनेटमा गिरिबन्धुको घोटाला भएको भनेको छ, फेरि उहाँले नै सपोर्ट गरिराखेको छ। संसदीय दलको बैठकमा माननीय सम्माननीय प्रधानमन्त्रीजीकै भिडियो हामी सुनेका छौँ। 70 बिघा नेपाली काङ्ग्रेसले खायो भनेको छ, फेरि नेपाली काङ्ग्रेसलाई सत्तामा ल्याइराख्नु भएको छ। कसरी विश्वास गर्छ जनताले?
सभामुख महोदय, टनकपुर काण्ड, रातो पासपोर्ट काण्ड, पजेरो काण्ड, लाउडा काण्ड, धमिजा काण्ड र पुरुष मान्छे नै सुत्केरी भएर सुत्केरीको भत्ता खाएको काण्ड पनि यही संसदमा उठेको हो। सभामुख महोदय, तपाईहरुले हो नि पालै पालो संसद विघटन गरेको।
म भ्रष्टाचारसँग जोडिएको छु भन्दाखेरि हाँस्नु भएको थियो, सम्झिनुभयो म भ्रष्टाचारी हुँ।
तपाईँले यहाँ भन्नुभएको छ भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सहन पनि सक्दिनँ भन्नुभएको छ। अनि तपाईँले नि आफ्नो मुखले नेपाली काङ्ग्रेसले जग्गा खायो भन्नेलाई कसरी च्यापिराख्नु भएको छ? कुन नैतिकताले मान्छेले विश्वास गर्छ भनेर म सोध्न चाहन्छु। यो विषयमा सम्माननीय प्रधानमन्त्रीले स्पष्ट गर्नुपर्छ, किनकि नाम जोडेर 10 चोटि आइसक्यो। सर्वोच्च अदालतले भनेको छ कि यो नीतिगत भ्रष्टाचार हो।
देशमा स्थिरता नहुनमा यो समावेशी समानुपातिकता र साना दलहरू होइनन्, तपाई ठुला दुई दलहरूको क्रियाकलाप हो मुख्य।
त्यसमा हामी जसले संविधान बनाएको ठुलो जस देखाउनुहुन्छ नेपाली जनतामा कि हामी ठुलो महान कर्म गर्यो, त्यो महान कर्म थिएन, त्यो एक ढङ्गको धोका थियो, एक ढङ्गको गद्दारी थियो, देश र जनताप्रतिको एउटा धोका गर्नुभएको थियो।
भन्नुभयो हिजो मात्रै उहाँले 5000 घुस दिनुभयो, मन्त्री पूर्व मन्त्री भएर 5000 घुस दिनुभयो। यो जोडिएको हो कि होइन? यहाँ छ मुद्दा। हामीले त्यसको पछाडि, त्यसको रासनल, त्यसको पछाडिको इम्प्याक्टको कुरा गर्यो भनेदेखि त्यसकारण यो प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई म अनुरोध गर्न चाहन्छु।
यो सरकार बन्न लागेको समाचार सार्वजनिक हुँदाखेरि प्रारम्भमा जे कुराहरू आएका थिए, प्रधानमन्त्रीले शपथ ग्रहण लिनुभन्दा अगाडि नै प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको पार्टीको महासचिवले जुन अब हुने सरकारले गर्ने काम र गर्नुपर्ने कुरा एउटा टेलिभिजनमा बोल्नुभयो, त्यसपछि हाम्रो आङ सिरिङ्ग भएको छ। नेपालका तीनटा ठुला परिवर्तन 2007 साल, 2046 साल र 62-63 को परिवर्तन, जहाँ हामी कसै कतिको सहमति होला, कतिको विमति होला, पक्षमा थियौँ होला, विपक्षमा थियौँ होला, तर 7 सालले प्रजातन्त्र, 46 सालले बहुदलीय व्यवस्था र 62-63 को परिवर्तनले समानुपातिक समावेशिता, यी तीनटा महत्त्वपूर्ण कुराहरूको स्थापना गरेको छ। अब यसबाट मुलुक पछाडि फर्कन सक्दैन। तर उहाँले त के भन्नुभयो भने यो गठबन्धनले अब यो समानुपातिक समावेशितालाई समाप्त गर्ने जस्तो कुरा गर्नुभयो र अब दुई दलीय व्यवस्थामा मुलुकलाई लानुपर्छ, त्यो नगरिकन मुलुकमा स्थिरता कायम हुँदैन भनेर भन्नुभयो। अहिले मैले काङ्ग्रेस एमालेलाई आलोचना त गर्न चाहन्न, तर काङ्ग्रेस एमाले मात्रै भएको देश कस्तो हुन्छ होला ल भन्नुहोस् त। अरू दलहरू हुँदा त यस्तो छ, कस्तो हुन्छ होला त? त्यसकारण यो खतराबाट देशलाई जोगाउनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिपक्ष कितामा उभिन जरुरी देखियो र हामीले प्रतिपक्षमा बस्ने निर्णय गरेका छौँ। सभामुख महोदय, अहिले समस्या देशमा स्थिरता नहुनमा यो समावेशी समानुपातिकता र साना दलहरू होइनन्, तपाई ठुला दुई दलहरूको क्रियाकलाप हो मुख्य। साना दलहरूलाई फुटाउनुहुन्छ आवश्यक परेको बेला, फेरि के के लोभ देखाउनुहुन्छ, तर्साउनुहुन्छ, सँगसँगै लाइन बसाउनुहुन्छ, चलखेल तपाईँहरू गर्नुहुन्छ।
गणितले मात्रै काम गर्ने भएको भए कम्युनिस्ट पार्टी एक्लैले योभन्दा अघिल्लो चुनावमा झन्डै 2/3 बहुमत ल्याएको होइन? किन 5 वर्ष सरकार चलेन? गणितले मात्रै काम गर्ने भएको भए काङ्ग्रेसले पटक पटक बहुमत एक्लै ल्याएको होइन? यो गणितको कुरा होइन, यो समस्या साना दल र यो समानुपातिक होइन, समस्या तपाईहरूको प्रवृत्ति हो, तपाईहरूको चरित्र हो। त्यसकारण संविधानमा सुधार गर्नुपर्ने थुप्रै कुराहरू छन्। हो, निर्वाचन प्रणालीमै सुधार गर्नुपर्नेछ, नियुक्ति प्रणालीमा सुधार गर्नुपर्नेछ। तपाईहरूले अहिले पनि यो उपसभामुखको मुद्दा वास्तवमा मैले पत्र पत्रिकामा मात्रै हेरेको छु, तर आज त्यहाँ केही विषय उठान भयो, यो चाहिँ के संवैधानिक परिषदलाई पनि ध्यानमा राखेर हो भन्ने कुरा आयो। अब यस्तै कुराहरूमा तपाईँहरूको ध्यान जान्छ, किनभने न्यायाधीश योग्यता क्षमता भएको मान्छेलाई नियुक्त गरौँ, अब चाहिँ सुधारतर्फ लैजाउँ भन्दा पनि आफ्नो एउटा कारिन्दा ठिक पारेर राख्नु भएको छ। कारिन्दाहरू कसरी नियुक्त गर्ने भने न्यायालयमा कारिन्दाहरू भागबण्डाबाट नियुक्त गर्ने, अनि देशमा सुशासन कायम हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ। यो केवल कल्पना मात्रै हो। त्यसकारण मेरो आग्रह छ, तपाईहरू साँच्चै नै राष्ट्रिय सहमति कायम गर्न चाहनुहुन्छ, देशमा व्यथितिको अन्त्य चाहनुहुन्छ र आफ्नो जीवनकालको यो उत्तरार्धमा र यो अन्तिम पटक पाएको मौकामा देशका लागि केही गरेर जाउँ, विगतका गल्ती कमी कमजोरीहरू सच्याउँ भन्ने चाहनुहुन्छ भने नवीन समझदारी गर्नुहोस्। यहाँ माओवादीलाई पनि अटाउने, हामी जस्तो बिल्कुल फरक मत राख्नेलाई पनि अटाउने नयाँ वातावरण बनाउनुहोस्। कसैले पनि बाहिर रहेको उपेक्षित भएको महसुस गर्न नपर्ने वातावरण निर्माण गर्नुहोस्। ठिक गर्नुभएछ, काङ्ग्रेस एमाले मिल्नु भएको छ र अरूलाई पनि मिलाउनुहोस्। मिलाउनुहोस् भनेको सरकारमा ल्याउनुहोस् भनेको होइन। हामी आकाङ्क्षी छैनौँ, त्यसमा लालच छैन, हामीलाई पनि मिलाउनुहोस् र त्यो मिलाउँ भनेको होइन। संविधानमा नमिलेका कुराहरूमा व्यापक रूपमा छलफल गरौँ, इमान्दारीपूर्वक छलफल गरौँ। हिजो राम्रो सोचेर राम्रै होला भनेर कतिपय चिजहरूको हामीले इन्ट्री गरेका थियौँ होला संविधानमा, तर त्यो चिज अहिले अनुपयुक्त देखिए, बेठिक देखिए, तिनलाई सच्याएर जाउँ। सबैलाई अटाउने नयाँ व्यवस्था निर्माण गरेर मुलुकलाई निकास दिउँ। नत्र भए फेरि पनि भन्छु, अब यो सत्ताको लागि मात्रै तपाईँहरू मिलेको कुरा हो भने हाम्रो त शुभकामना छ, किनभने म त्यो मानिस हुँ, त्यो पार्टीको अध्यक्ष हुँ। यो निर्वाचनको परिणाम आउने बित्तिकै सबभन्दा पहिले भनेको थिएँ, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु, हामी प्रतिपक्षमा बस्छौँ भनेर भनेको थिएँ। अहिले मिल्नु भएको छ, स्वार्थ मिलिन्जेल मिल्नुहोस्, दसैँ तिहार राम्रोसँग मनाउनुहोस्, तर देशको लागि हो भने, फेरि पनि भन्छु, देशको लागि हो भने अब नयाँ ढङ्गले सोचेर जानुपर्छ। यो तपाईहरूले आफ्नो गल्ती सच्याउने अन्तिम मौका हो। मैले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा जे कुरा भनेको थिएँ सभामुख महोदय, अहिले प्रधानमन्त्री बाहेक सबै नेताहरू यहीँ हुनुहुन्छ र प्रधानमन्त्री पनि मलाई लाग्छ यहीँ कहीँ सुनिराख्नु भएको छ र छुटेको नेताहरूले पनि सुनिराख्नु भएको छ। मैले त्यसबेला नेपालको राजनैतिक दलहरू र नेताहरूप्रति जनताको राम्रो धारणा छैन भनेर जे कुरा मैले भने, त्यसबेला त सबै आइलाग्ला जस्तो चाहिँ नै स्थिति बन्यो। धन्न म बोलेर हिँडिसकेको थिएँ, नत्र त्यहाँ त ठोकठाकै हुन्थ्यो कि जस्तो स्थिति बन्यो। सब नेताहरूले आक्रोश पोख्नुभयो। तर आज यो रोस्टममा उभिएर फेरि पनि दोहोऱ्याउन चाहन्छु, त्यही शब्द त दोहोऱ्याउन चाहन्न, तर त्यो परिस्थितिमा अहिले पनि परिवर्तन भएको छैन। जनताले अहिले पनि राजनैतिक दल र नेताप्रति सकारात्मक धारणा बनाइसकेको अवस्था छैन, होइन, झन् बिग्रिएको अवस्था छ। त्यसकारण त्यसलाई सच्याउनको लागि नयाँ समझदारी गरौँ, नयाँ दृष्टिकोण बनाऔँ, सबै मिलेर अगाडि बढौँ। अब अहिलेकै स्थितिमा भन्ने हो भने हामीले यो सरकारलाई विश्वासको मत दिइराख्नुपर्ने कुनै आवश्यकता देखेका छैनौँ। यो विगतको निरन्तरता मात्रै हो। अहिले पनि प्रधानमन्त्रीले जे जे कुराहरू भन्नुभयो त्यसले तात्विक परिवर्तन हुने कुनै सम्भावनाहरू देखिँदैन, विकृतिहरूको अन्त्य हुने कुनै सम्भावनाहरू देखिँदैन। सबभन्दा पहिले महसुस गर्नु पर्यो कि 2046 सालको राजनीतिक परिवर्तनपछि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि राजा ज्ञानेन्द्रको 18 महिनाको शासन बाहेक सबै समय कुनै न कुनै रूपमा हामी सत्तामा छौँ र अहिले जति पनि विकृतिहरू छन्, विसङ्गतिहरू छन्, त्यसको मूलमा हामी छौँ र सबभन्दा पहिले हामी सचिनुपर्छ भन्ने कुरा आउनु पर्यो। त्यसपछि विश्वास गरेर जान सकिन्छ र एउटा विश्वासको वातावरण बन्छ। राजाको विरोध गर्ने, अहिले पनि केही समस्या पर्यो, अप्ठ्यारो पर्यो जस्तो भने राज संस्थाको राजाको विरोध गर्ने, तर राजाको मुख्य सचिवलाई ल्याएर अख्तियारको प्रमुख कसले बनाएको ल भन्नुहोस् त? तपाईँहरू सबैले सहमति गरेर बनाएको होइन? अनि उसले कसलाई थुन्न आँट्यो, कारवाही गर्न आँट्यो, फाइल खोल्न आँट्यो भने फेरि महाअभियोग तपाईँहरूले लगाउनु भएको होइन? अनि विकृतिको कारक को हो? तपाईँहरू होइन? यो आत्मालोचना गर्नुहोस्।
नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ता सहकार्य मेरो विचारमा नेपाली जनता र देशको लागि घातक छ। हाम्रो देशमा बढ्दो सङ्कटको यो अभिव्यक्ति हो र देशलाई अझ सङ्कटमा लान्छ भन्ने मेरो बुझाइ हो। हामी झलझली इतिहास सम्झिरहेका छौँ, इतिहास साक्षी छ, इतिहासले यो तथ्यलाई भन्छ। हामी 61 साललाई सम्झौँ। माननीय शेरबहादुर देउवाजीको सरकारमा एमाले गयो, जनताले कसरी दुःख पायो भने हामी बुझेकै छौँ। संविधान सभा भयो, एमाले र काङ्ग्रेस मिल्यो। नेपालमा गणतन्त्रका प्रणेता रामराजा प्रसादलाई कसरी राष्ट्रपति हुनबाट रोक्नुभयो तपाईँहरू, र संविधानलाई कसरी विफल गर्नुभयो संविधान सभालाई, र खिलराज रेग्मीसम्म पुर्याउनु भयो, त हामी बिर्सेका छैनौँ। दोस्रो संविधान सभा भयो, तपाईँहरू मिल्नुभयो र कस्तो संविधान बनाउनु भयो त्यो आफै अभिव्यक्त गरिराख्नु भएको छ। देशलाई दुःख दिने, देशलाई बर्बाद गर्ने, जनतालाई निराश गर्ने सबै कर्मको कर्म तपाईँहरू मिलेरै गर्नुभएको छ। आज संशोधनको नाटक उचित छैन। पहिला जिम्मा लिनुपर्छ। तपाईँले जे गर्नुभएछ त्यसको जिम्मा लिनै पर्छ। मैले अपराध गरेको यो भन्नुपर्छ, अनि मात्र करेक्सनको कुरा गर्दा जायज हुन्छ, त्यसलाई नैतिक भनिन्छ। निर्लज जस्तो हामी भन्न मिल्दैन। त्यसैले म भन्छु, अहिले पनि कुन सरकार छ जहाँ एमाले काङ्ग्रेस छैन? अहिलेसम्म जति सरकार बन्यो एमाले काङ्ग्रेस बिनाको कुन सरकार छ मलाई देखाउनुहोस्। सङ्ख्या गणित तपाईँहरूसँग छ, तपाईँहरूकै गणितको आधारमै देशमा अस्थिरता भइरहेछ। सरकार यो जो जति पनि अविश्वासको खेल भइरहेछ काङ्ग्रेस एमालेकै इन्ट्रेस्टमा भइरहेछ, गणितकै बलमा भइरहेछ। यदि तपाईँले इन्ट्रेस्ट नदेखाएको भए सरकारको खेलै हुँदैन। एमाले म सरकारको खेलमा लाग्दैन भनिदियो भने पनि हुँदैन, नेपाली काङ्ग्रेसले म यो खेलमा लाग्दैन भनिदिए पनि हुँदैन। सबै कर्मको कर्म तपाईँहरूले गर्ने, अनि यसको जवाब कसले दिने भन्ने प्रश्न आउँछ। कति जनताले गुमराह बनाइराख्नु भएको छ। यसैले भन्छ छदम भेसी पोलिटिक्स। मुखमा राम राम बगलीमा छुडा भन्दा यसलाई अन्यथा नभए हुन्छ, नमाने हुन्छ जस्तो लाग्छ। अहिले सबैले हामी भन्यौँ भ्रष्टाचारका काण्डै काण्ड बढिरहेछ। हामी त यहीँ त सुनेका छौँ, नेपाली काङ्ग्रेसका नेताहरूले केपी ओलीजीको क्याबिनेटमा गिरिबन्धुको घोटाला भएको भनेको छ, फेरि उहाँले नै सपोर्ट गरिराखेको छ। संसदीय दलको बैठकमा माननीय सम्माननीय प्रधानमन्त्रीजीकै भिडियो हामी सुनेका छौँ। 70 बिघा नेपाली काङ्ग्रेसले खायो भनेको छ, फेरि नेपाली काङ्ग्रेसलाई सत्तामा ल्याइराख्नु भएको छ। कसरी विश्वास गर्छ जनताले? तपाईँले यहाँ भन्नुभएको छ भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सहन पनि सक्दिनँ भन्नुभएको छ, अनि तपाईँले नि आफ्नो मुखले नेपाली काङ्ग्रेसले जग्गा खायो भन्नेलाई कसरी च्यापिराख्नु भएको छ? कुन नैतिकताले मान्छेले विश्वास गर्छ भनेर सोध्न चाहन्छु। यो विषयमा सम्माननीय प्रधानमन्त्रीले स्पष्ट गर्नुपर्छ, किनकि नाम जोडेर 10 चोटि आइसक्यो। सर्वोच्च अदालतले भनेको छ कि यो नीतिगत भ्रष्टाचार हो। अदालतले समेत नीतिगत भ्रष्टाचार गरेको त्यसको क्याबिनेट तपाईँ आफै हुनुहुन्थ्यो, त्यो बारेमा स्पष्ट गरिदिनु पर्दैन जनतालाई? अब के हुन्छ यो विषय, यो जग्गा काण्डको विषय के हुन्छ, विभिन्न काण्डहरूको विषय के हुन्छ भन्ने आश्वस्त गर्न जरुरी छ। गर्दैन मात्र होइन, जहाँ जहाँ पोइन्टमा उठेको छ त्यो विषय स्पष्ट गरिदिन म विशेष आग्रह गर्न चाहन्छु। अहिले हामी नेपालमा सरकार पछि विदेश नीतिका कुरा आउँछ, कहिले उत्तर कहिले दक्षिण ढल्केको आउँछ। अहिले जुन ढङ्गको हस्तक्षेप बढिरहेको छ, चिन्ता छ हाम्रो विदेश नीति कस्तो हुन्छ, यो सरकारले विदेश नीतिलाई सन्तुलित गर्छ कि गर्दैन, वैदेशिक सम्बन्धलाई सन्तुलित राख्छ कि राख्दैन।
अहिलेको सम्माननीय प्रधानमन्त्रीजी जुन जुन बेला प्रधानमन्त्री भन्नुभएको छ, भारतसँगको सम्बन्ध उतार चढाव रहेको हामी सबै जानकार छौँ। अबको इन्डियासँग सम्बन्ध कस्तो रहन्छ सबैको चासोको विषय छ। हामीले यही संसदबाट सर्वसम्मत ढङ्गले पारित गरेको चुच्चे नक्सा अब कार्यान्वयन हुन्छ कि हुँदैन? सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएको छ एमालेको सरकार आयो भने मात्र कार्यान्वयन हुन्छ। अब एमालेको सरकार आयो, हामी आशावादी छौँ, त्यो चुच्चे नक्सा कार्यान्वयन हुनुपर्छ। हाम्रा नेपाली भूभाग नेपालले पाउनुपर्छ। कसरी पाउने त्यसको डेट पनि बताइदिनुहोस्, विधि पनि बताइदिनुहोस्, नेपाली जनता आश्वस्त हुन चाहन्छ भन्ने म विशेष आग्रह गर्न चाहन्छु। तपाईँले भन्नुभएको छ, हामी हेरिरहेछौँ नेपालको इपिजीको प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीजीकै पालामा पहलमा त बन्यो पनि आयो पनि, तर कहिले बुझाउने हो त, त्यसको कार्यान्वयन के हुन्छन् भन्ने जनता जान्न चाहन्छ। यसबारेमा स्पष्ट गरिदिए राम्रो हुन्छ। अहिले हामी काङ्ग्रेस र एमाले बनेको सरकार हो, मजबुत सरकार हो, दुई तिहाईको सरकार हो। यो बेला धेरै कुराहरू हामी आफ्नो पक्षमा, नेपालको पक्षमा लिन सक्छौँ। र सबभन्दा बढी चर्चाको विषय अयोध्याको पनि रह्यो। जहिले पनि नेपालको प्रधानमन्त्री इन्डिया जाँदा सम्माननीय प्रधानमन्त्रीजी कुनै न कुनै कार्यक्रममा अयोध्या नेपालमा छ, इन्डियाले बनौटी अयोध्या खडा गरेको भन्नुभएछ। र हामी चाहन्छौँ उहाँ प्रधानमन्त्री भएको बेला योलाई तथ्यगत ढङ्गले हामी पुष्टि गरौँ, एउटा नेपाललाई ठुलो हामी लाभदायी बनाउन सक्छौँ। हामी बाहिर भएर बोल्नु र यहाँ आएर बोल्नु तपाईँ हामी गर्नलाई हो कि एउटा बाहिर देखाउनलाई हो भन्ने प्रश्न पनि उठिरहेको सन्दर्भमा म आशावादी छु। सम्माननीय प्रधानमन्त्रीजी, तपाईँ एउटा बलियो प्रधानमन्त्री हुनुहुन्छ, बोलेको गर्नुहुन्छ र यो विषय पनि तपाईँ प्रधानमन्त्री भएको बेला यो गरेर देखाउनुहुन्छ भने हामी आशावादी छौँ। र हामी चाहन्छौँ नेपालमा स्थिरताको जो प्रश्न उठिरहेछ, नेपालमा स्थिरता तपाईँ हामी आफ्नो भूमिकाले पुरा गर्न सक्छौँ। नेताहरूको नियत राम्रो भएको भए यो स्थिति नै आउँदैन थिएन। कैयौँ कुरा सिस्टमसँग हामी भन्दै आएका छौँ, संविधान सभा साक्षी छ कि यो गलत संविधान, खिचडी संविधान भनौँ या यसलाई बिग्रेको संविधान बनाएकोले देश बिग्रिरहेको छ। त्यसमा हामी जसले संविधान बनाएको ठुलो जस देखाउनुहुन्छ नेपाली जनतामा कि हामी ठुलो महान कर्म गर्यौँ, त्यो महान कर्म थिएन, त्यो एक ढङ्गको धोका थियो, एक ढङ्गको गद्दारी थियो, देश र जनताप्रतिको एउटा धोका गर्नुभएको थियो। भएका उपलब्धिलाई त्यसलाई बन्ध्याकरण गर्नुभएको छ। त्यो बन्ध्याकरण गरेको कारण, त्यसलाई गन्डा बनाइदिएको कारण, त्यसलाई बिगारिदिएको कारण, त्यसलाई झन्डिल बनाइदिएको कारण आज देश झन्डिल भइरहेको छ। त्यो सिस्टममा हामी छलफल गरौँ, एउटा छड्के हानेर यो दफा त्यो दफाको कुरा होइन, होल सिस्टमका नैतिक ढङ्गले जवाबदेही हुन सक्नुपर्छ भन्ने लाग्छ। त्यस अर्थले पनि म भन्छु हामी आफ्नो मोरल देखाउँ, हामी एउटा नैतिकतालाई माथि प्रदर्शन गरौँ। नेता जस्तै देखिया छैन। अहिले हामी जो बोल्छौँ मान्छेले खिसटिडी गरिरहेको हुन्छ, मान्छेले पत्याइरहेको हुँदैन, त्यो भनेको नेता होइन। नेताले भनेपछि मान्छे ढुक्क हुने बनाउनु पर्छ, त्यो स्थिति छैन।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यस अर्थले पनि हामी त्यसमा आश्वस्त गर्न एकचोटि विशेष आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री, जो जुन तपाईँले रोडम्याप यहाँ प्रस्तुत गर्नुभयो त्यसको चित्त बुझ्ने आधार त खासै देखिन्न, किनकि तपाईँ सहितकै सरकारले आजसम्म यो दुर्गति देशको पुर्याएको हो। आज नेपाली जनता जो निराश छ, देशमा भविष्य देख्न सकिरहेको छैन, त्यसमा मुख्य हिस्सा भनेको नेपाली काङ्ग्रेस र एमाले। उहाँकै नेताले जसरी भनिसकेपछि मान्छे अब कहाँ जान्छ भन्ने प्रश्न आउँछ। त्यस अर्थले पनि आश्वस्त गर्ने सम्बोधन होस् भन्ने हामी अपेक्षा राख्दछौँ। र अब यत्तिका प्रश्न उठाइसकेपछि सम्माननीय प्रधानमन्त्रीसँग यत्तिकै प्रश्न उठाइसकेपछि सपोर्ट गरिराख्न उचित हुँदैन भन्ने म जाहेर गर्न चाहन्छु। धन्यवाद।
हामी जहिले पनि यो 1.5 वर्षदेखि केमा टाइम बितायौँ, के गरिरहेछौँ त्यतातिर नजाउँ, झगडा बाहेक दोषारोपण बाहेक केही गरेका छैनौँ। म मुद्दामा जान चाहन्छु। देशको समस्याहरू समाधान हुन सक्छ कि सक्दैन? म के भन्छु भने जबमा नियत र भिजन राख्यो भनेदेखि चाँडै तुरन्तै देखिन्छ। त्यसैले म प्रधानमन्त्री केपी ओलीजीलाई अनुरोध गर्न चाहन्छु, तपाईँ मनमा के ठान्नुहोस् भनेदेखि 2 वर्षको होइन, म 4 महिना भए पनि 3 महिना भए पनि 3 महिनामा म केही गर्छु। गर्ने के? म के भन्छु, गर्न सक्नुहुन्छ। 35,000 गरिबलाई रोजगार दिन सक्नुहुन्छ विदिन 3 महिनामा। यहाँ टाइम छैन मसँग, दिनुहुन्न सभामुख महोदयज्यूले। त्यसको लागि तपाईँले एउटा सिस्टम डेभलप गर्नुहोस्। पहिलाका प्रधानमन्त्रीज्यूहरूले कुनै राम्रो सिस्टम जनताको हितमा कुनै काम गरेको छ भनेदेखि त्यसलाई फलोअप गर्नु। यो सिस्टम नेपालमा छैन, त्यसलाई डेभलप गरौँ। योभन्दा अगाडि पूर्व प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो, उहाँले लोकल रक्सीको कुरा ल्याउनुहुन्थ्यो, धेरैतिर नजाउँ। त्यसैले 35,000 मान्छेले विदिन 4 महिना, जुन दिन त्यो अहिले ऐन बनाउने कुरा गरेको छ, ऐन पहिले बनाएर त्यो सुरुवात गर्नुहोस्, 35,000 मान्छेले रोजगारी पाउँछ। पाएन भनेदेखि म यो सदनबाट राजीनामा दिन्छु।
यो म ग्यारेन्टी गर्छु, मसँग त्यो आँकडा छ, त्यो हुन्छ। अर्को म भन्न चाहन्छु नियतको कुरा। अहिले नियत के छ हाम्रा मन्त्रीहरूको भन्नु पर्दैन। उहाँहरूको नियत के छ भने क्षेत्र बन्यो भने पुग्यो। म के भन्छु भनेदेखि देश बन्यो भने देश बनाउने नियत राखौँ, क्षेत्र आफै बनिहाल्छ नि। त्यसकारण कसलाई जोड दिने? सामान्य प्रधानमन्त्रीज्यू, तपाईँको कार्यकालमा यो जति दिन बस्नुहुन्छ तपाईँले आफ्ना मन्त्रीज्यूहरूलाई देश बनाउन, क्षेत्र बनाउन होइन, देश बनाउनलाई लगाउनुहोस्, यसले तुरन्तै रिजल्ट दिन्छ। अर्को म कुरा गर्न चाहन्छु, अहिले हामी सामान्य कुरा गर्छौँ। अहिले एसईमा फेल भए विद्यार्थीहरू लाखौँ, विचार गर्नुहोस् त कस्ता कस्ताका बालबालिकाहरू फेल भए। सबभन्दा सामुदायिक विद्यालयको विद्यार्थी फेल सबभन्दा बढी भएको छ, गरिब गुरुवाका बालबच्चाहरू फेल भएको छ, किसानका मजदुरका बालबच्चा फेल भएको छ। त फेल भयो, ल पढाएन, के भयो के भयो, फेल भयो। तर हामीले विचार गरेका छौँ मान्य सांसदजीहरू, मान्य मन्त्रीजीहरू, कि त्यो फेल हुँदा के भयो, त्यसको इम्प्याक्ट के भएको छ? त्यो इम्प्याक्ट त्यो लाखौँको गार्जनहरू जुन 10 वर्ष लगानी गरेका छ त्यहाँ हिसाब गर्नुहोस्, तिनीहरूको सोच, तिनीहरूको अवस्थामा के इम्प्याक्ट दियो त्यो विचार गर्नुहुन्छ, भयावह स्थिति आउँछ। केही गर्नु पर्दैन। त्यो फेल हुनुको केही कारण म भन्छु यहाँ, किनकि जोस जोसमा गाउँ गाउँमा मावि बनाए, टिचर छैनन्, टिचर छैन। अलिकति यो सरकारले अलिकति भिजन चेन्ज गर्छ, अर्को साल कुनै पनि सामुदायिक विद्यालयमा विद्यार्थी फेल हुँदैन। 1 किलोमिटर पिच बनाउनलाई लगभग 1 करोड लाग्छ। म ठेकदार पनि होइन, सुनेको कुरा है, गल्ती भयो भने माफ पाउँ। त्यसैमा 1 किलोमिटरमा राम्रो ग्राभेल हालेर तपाईँले रोलर गरिदिनु भयो भने 3 वर्ष पिचको जरुरी पर्दैन र त्यसको रकम चाहिँ म्याक्सिमम 30 लाख लाग्छ। 70 लाख रुपियाँ तपाईँसँग बच्छ। त्यो 70 लाखलाई त्यो गाउँपालिकालाई ल कुन कुन विषयको टिचर छैन ठेक्का देऊ त्यो विद्यार्थी पास गराउनलाई, 5 लाखमा लिन्छौ कि 10 लाखमा लिन्छौ कि, त्यही 70 लाख रुपियाँले त्यो विद्यार्थीहरू ट्युसन पढाएर कोचिङ त्यो टिचरले जिम्मेवारी लिन्छ। तपाईँको टिचरको अभाव पनि सरकारले टिचर छैन भनेर भन्न पनि आउँदैन। अर्को बडा राम्रो, मैले 1 मिनट समय मागेँ किनकि यही सदन मैले बोल्दाखेरि हाँसेको छ। 1 वर्ष अगाडि मान्य सांसदज्यूहरूले हाँस्नु भएको थियो, म भ्रष्टाचारसँग जोडिएको छु भन्दाखेरि हाँस्नु भएको थियो। सम्झिनुभयो म भ्रष्टाचारी हुँ, मेरो विगत खोतल्नु होला। नेपालमा भ्रष्टाचार नगर्ने मान्छेहरूको लिस्ट खोज्नु म पनि छु। मैले त्यति बेला समयको अभावले व्याख्या गर्न सकिनँ, पाउँदिनँ भनेर मैले सिधा ठेट भाषामा भनेको थिएँ, म भ्रष्टाचारसँग जोडिएको छु। त्यो भनेको भ्रष्टाचारको सिस्टमको कुरा उठाएको थिएँ। र आज धन्यवाद छ वीरेन्द्र महतोज्यूले भन्नुभयो, हिजो मात्रै उहाँले 5000 घुस दिनुभयो, मन्त्री पूर्व मन्त्री भएर 5000 घुस दिनुभयो। यो जोडिएको हो कि होइन? यहाँ छ मुद्दा।
मान्य सदस्य सुदन किराँती, समय 7 मिनेट, त्यसपछि मान्य सदस्य गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, पहिला पहिला वामपन्थी अगुवाहरू गाउँमा आएर गीत गाउनुहुन्थ्यो, देखेको त जालैले छेकेको, छेके पनि छर्लङ्गै देखेको, हेर गाउँले हो छर्लङ्गै देखेको देशमा के के भो भनेर। असार 15 गते मध्य बर्खामा बाहिर प्रकृतिमा मनसुन सक्रिय थियो, भित्रभित्र ठुलो दलहरू सत्ता परिवर्तनको निम्ति त्योभन्दा पनि बढी सक्रिय भइराखेको थिएछ। दुई ठुला दल गठबन्धन गरेर सरकार पनि निर्माण भइसकेको छ। सभामुख महोदय, संसदीय लोकतन्त्रमा संसदीय लोकतन्त्रको मात्रै होइन, सरकारको चित्र हेर्दाखेरि समावेशी सिद्धान्तको पनि धज्जी उडेको छ। काशी जान्छु भनेर निर्माण भएको सरकार कुतीको बाटो लागेको छ भन्ने लागेको छ सभामुख महोदय। अब यो देश 3 करोड नेपाली जनताको हो, यो देश हाम्रो पनि हो। यहाँ आज प्रतिपक्षीहरू सानो छ भनेर अलिकति ठुलो स्वरले हेप्नु पनि थालिएको छ, तर लोकतन्त्रमा आकारले होइन सभामुख महोदय, लोकतन्त्रमा मुद्दाले स्थान लिन्छ। त्यसकारणले आकारले नै सबै कुरा सत्य हुन्थ्यो भने किन महाकाली सन्धिमा राष्ट्रघात भयो सभामुख महोदय? यो मेरो होइन, इतिहासको प्रश्न हो।
अब अर्को कुरा सभामुख महोदय, घटलाग्दो कुरा, सरकार बदलियो, सरकार बदलिए सँगसँगै अरू धेरै कुरा बदलियो। हिजो छानबिनको कुराहरू अगाडि बढिरहँदाखेरि केही मान्छेले सिमाना नाग्यो भन्थे, देश छोड भन्थे, पुरस्कार स्वरूप उनीहरू आज ठुला ठुला मन्त्री भएका छन्। सुशासनको मुद्दा, राष्ट्रिय आवश्यकता र जनताको आकाङ्क्षा र सम्माननीय प्रधानमन्त्रीज्यूको हिजोकै मात्रै भाषण के यो प्रवृत्तिले छुन सक्छ, भेट्न सक्छ? यो प्रश्न उठेको छ। तर तापनि भए तापनि जे जे भए पनि यहाँहरूले जगतलाई मूर्ख बनाउनु भएको छ र संविधान संशोधनको जामा घटनालाई लगाइदिनु भएको छ सभामुख महोदय। दुःखका साथ भन्नै पर्छ सभामुख महोदय, यता मध्यरातमा सरकार गठन गर्ने चलखेल भइराखेको थियो, तानाबाना बुनिराखिएको थियो, उता बाढी पहिरोमा परेर नेपाली जनताले ठुलो धनजनको क्षति बेहोर्नु परिराखेको थियो। भुटानी शरणार्थीको मुख्य इन्जिनियर नै गिरफ्तार भएको थियो। त्यति मात्रै होइन सभामुख महोदय, यहाँ त गिरिबन्धु टी स्टेटको कुरा पनि जन जनले उठाइराखेको थियो। अब देशमा कता जाला देश भनेर हेरिराखेको बेला यो पृष्ठभूमिमा सरकार पुनर्गठन भएको छ। हिजो एक माननीयज्यूले यही गरिमामय संसदमा भन्नुभयो, जहाज मजाले उडेको छ, दुईटै बहुमतका साथ फुल फ्लेजमा उडेको छ र पाइलट पनि योग्य हुनुहुन्छ। तर मलाई लाग्दैन सभामुख महोदय, जहाज त उड्यो, यही काठमाडौँ उपत्यकाभित्र पोल्युसन गरेर घुमिराखेको छ, जहाजले चार भन्ज्याङ काटेकै छैन सभामुख महोदय, जहाजले स्पष्ट गन्तव्य लिन सकेको छैन, उसको कम्पास त्यतातिर सोझिएको छैन। बरु मैले त सुन्दैछु मौद्रिक नीति रोकियो अरे, अनावश्यक रूपमा विद्युत प्राधिकरणमा हस्तक्षेप बढाइयो अरे, स्वास्थ्य संस्थामाथि हस्तक्षेप, स्वायत्त संस्थामाथि हस्तक्षेप गरेर के उडिराखेको जहाजको तारहरू चुटाउन खोजिएको सभामुख महोदय? पाइलट योग्य छ भनेर कसैले दुनियाँले भनेको छैन सभामुख महोदय। 2077 साल पुस 5 गते उडिराखेको जहाजमा आगो लगाउने पाइलट हुनुहुन्छ। लागिराखेको दन्किराखेको आगो अदालतको दमकलले आएर 77 साल फागुन 11 गते मारेको त इतिहास साँची छ, इतिहासमा अङ्कित छ सभामुख महोदय। अर्को कुरा मैले भन्नुपर्छ सभामुख महोदय, पूर्वतिर एउटा टुक्का छ, दाईको छोरा मोतीलाल ढल्के टोपी छैन निको चाल। हिजो मात्रै भर्खर यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूले गरिमामय संसदको अर्थ बुझाउँदै भन्नुभयो, शान्ति प्रक्रियाको यही हलमा खिचिएको फोटो गिरिजा प्रसाद, स्वर्गीय गिरिजा प्रसादको स्मृतिमा गएर हेर्नुभएछ, एकजना अग्लो मान्छे र एकजना होचो मान्छे हात मिलाउँदै गरेको। तर उहाँलाई म पुनर्स्मरण गर्न चाहन्छु, यही हस्ताक्षर गर्दाखेरि अग्लो र होचो मान्छे त अगाडिपट्टि हात मिलाउँदै हुनुहुन्थ्यो, त्योभन्दा पछाडिपट्टि त्योभन्दा होचो मान्छे घाँटी तन्काई तन्काई हेरेको फोटो पनि हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सभामुख महोदय, 2046 साल पछाडि ठुला दललाई कसले मिल्नु दिएन? यदि तपाईँहरू मिलेको भएदेखि हामीले दुःख पाउँथेनौँ, नयाँ पार्टीहरू जन्मिनु पर्थेन। तपाईँहरूले संसद अवरुद्ध गरेर रेकर्ड तोड्नुभयो, तपाईँहरूले बजारको रेलिङहरू भाँच्नुभयो, तपाईँहरूले यो संसदलाई खसी बोका खरिद बिक्री गर्ने हटिया बनाउनु भयो, भ्रष्टाचारले शिरदेखि पैतालासम्म डुब्नुभयो, कल कारखाना कौडीको भाउमा बेच्नुभयो। त्यति मात्रै होइन सभामुख महोदय, टनकपुर काण्ड, रातो पासपोर्ट काण्ड, पजेरो काण्ड, लाउडा काण्ड, धमिजा काण्ड र पुरुष मान्छे नै सुत्केरी भएर सुत्केरीको भत्ता खाएको काण्ड पनि यही संसदमा उठेको हो सभामुख महोदय। तपाईँहरूले हो नि पालै पालो संसद विघटन गरेको। मिश्रित निर्वाचन प्रणालीले आज स्थायित्वको बाधक भनेर आएको छ भनेर केही बहसहरू सुनिन्छ। पहिला तपाईँहरूको बहुमत आउँदा किन टिकाउनु भएन? 2048 सालमा एक माने सरकार थियो नेपाली काङ्ग्रेसको। 2074 सालको आम निर्वाचन पछाडि एक दुईटै बहुमतको छेउमा कम्युनिस्टको सरकार थियो, तर किन टिकेन? मान्छे वा उसको प्रवृत्ति कि संविधान दोषी हो? सभामुख महोदय, अरू अघिल्लो वक्ताहरूले 4-4 मिनट बोल्नु बढी भएको छ, मैले त्यहाँ घडी हेरिरहेको छु, मैले पनि 1 मिनट चाहिँ बढी पाऊँ, म 4 मिनट माग्दिनँ। गणतन्त्रको लडाइँमा बरु मूर्खतापूर्वक टाउको मूल्य तोक्नुभयो, बैलगाडाको सिद्धान्त अख्तियार गर्नुभयो, प्रतिपादन गर्नुभयो। चार चार पल्ट उही व्यक्तित्वहरू यो गरिमामय संसदमा अर्थात् यो देशमा प्रधानमन्त्री हुँदाखेरि कतै अस्थिरताको कारण त त्यही शक्ति होइन भन्ने पनि एउटा आशंका जन्मिएको छ जनतामा। बाँदरको हातमा नरिवाललाई, लोकतन्त्रलाई नरिवाल जस्तै बनाउनु भयो, जनताको सपनाहरू भाँच्नुभयो। सभामुख महोदय, जनताले कोरोनामा आक्रान्त थियो, चुच्चे नक्सा यहीँदेखि हामीले दुई तिहाई बहुमतले पारित गर्यौँ। मैले सुनेअनुसार 1 लाखभन्दा बढी पाठ्य पुस्तकमा छापिएको नक्सा रातारात अन्तर्राष्ट्रिय खुफिया एजेन्सीको प्रमुखलाई भेटेर भोलिपल्ट पाठ्यक्रम के भयो? अब यसै गर्ने हो भने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रो अन्तर्राष्ट्रिय नीति यो सरकारले कस्तो लिन्छ, शङ्का छ सभामुख महोदय। ओम्नी, यति, टेरामक्स, प्रेस प्रिन्टिङ र 70 करोडको कुरा त्यही बेला भएको होइन र सभामुख महोदय? धेरै कुराहरू उठेको छ। म पनि भ्रष्टाचार गर्दिनँ अनि भ्रष्टाचार गर्नेलाई म छोड्दिनँ भनेर हिजो सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो, त्यो धेरै राम्रो कुरा हो। तर यही संसदभित्र पूर्व मन्त्रीले, सत्ता घटकको एकजना नेताले 5000 रुपियाँ दिएको, भ्रष्टाचार घुस दिएको कुरा आज गृहमन्त्रीको पनि ध्यान आकर्षण भएको हामीले सुनेका छौँ। यसले कतातिर लाँदैछ सभामुख महोदय? अघिल्लो सरकारले अघि बढाएको छानबिन प्रक्रियाले अब निरन्तरता पाउँछ कि पाउँदैन? इतिहासको अन्तिम अग्नि परीक्षामा ठुलो भन्ने दलहरू, हात्ती पार्टीहरू प्रवेश गरेको छ। को कति बाँचो भन्ने कुरा सरोकार हुँदैन, बाँचिन्जे उसले के गरो भनेर मुख्य अन्तिममा त्यही कुरा मात्रै अमर रहन्छ भन्दै अन्तिममा म यहाँ के भन्न चाहन्छु भने दुई दलीय प्रणालीको कुरा पनि यहाँ उठेको छ। के लोकतन्त्रमा दुईटा दलमध्ये एउटा दल छान्नु लोकतन्त्र हो कि धेरै दलमध्ये एउटा दल छान्नु लोकतन्त्र हो? खेलकुदमा एकजनाले जित्छ जसले मेहनत गर्छ, अरूलाई रेखाभन्दा बाहिर निकालेर होइन सभामुख महोदय। त्यसकारणले लोकतन्त्रमा जनतालाई बलियो बनाउनुको निम्ति संविधान संशोधन गर्दाखेरि धेरै अग्रगमनको एजेन्डाहरू हालेर त्यसमा नो भोटको सिस्टम पनि गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।